हजुरको नाम के हो?
ठाकुरनाथ सुवेदी।
अनि जन्मथलो चाहिँ कहाँ हो?
जन्मथलो इलाम सुलुबुङ, तत्कालीन पञ्चायत वार्ड नम्बर 2।
कति सालमा जन्म?
1994 साल असार 4 गते।
88 वर्ष।
88 वर्ष लाग्यो।
तगडा हुनुहुन्छ त?
होइन, अहिले त तगडै छु, अब के हुन्छ भन्न सकिँदैन।
के हुन्छ र, केही हुँदैन होला नि।
अब जान त एक दिन जानै पर्छ, हुँदैन भन्न पनि मिल्दैन।
अब कति वर्षपछि जाइन्छ होला जस्तो लाग्छ?
होइन, अझै त अलिकति के छ भने भित्र हिम्मत दह्रो छ, दाँत बलिया छन्, अलिकति मुखै पनि कुरुक कुरुक खान्छु। अनि खान पनि अलिकति रुत्तै छ, त्यसो गर्दा अझै 1-1.5 वर्ष बाँचिन्छ कि जस्तो चाहिँ छ।
दाँत चाहिँ तपाईँकै हो कि बजारे?
मेरै हुन्, आफ्नै हुन्, लिएरै आएको हुँ, यो फुक्लेको छैन, लिएरै जान्छु होला।
आफ्नै हो? सबै छन्?
हजुर, जम्मै छन्।
अनि कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
दाजुभाइ हामीहरू 4जना। जेठो दाजु 8 वर्षको हुँदाखेरि उहीँ सुलुबुङ 2मै मऱ्यो।
हजुर।
अनि हामीहरू 3 भाइ, साइलो, म माइलो, कान्छो, 3 भाइ थियौँ, 3 भाइ हौँ, 4 भाइ हौँ जम्मा हामी।
ए, अनि त्यो राणा शासनको बारेमा अलिकति भनिदिनु न, राणा शासन कस्तो भयो?
ए, राणा शासनमा एउटा जानिया शासन थियो। त्यो तपाईँको कस्तो थियो भन्नुहुन्छ भनेदेखि मुखिया, थरी, सुब्बालाई चाहिँ त्यो राणा शासनको हुकुमी शासनले उनीहरूलाई चाहिँ हालिमुहाली गर्न दिएको थियो।
हजुर।
उनीहरूको खेती गरिदिनु पर्थ्यो, खेती उकासी दिनु पर्थ्यो, असारे सिसारे भनेर त्यो तिर्नु पर्थ्यो, बेठी ठेकी बेठी भनेर ठेकी बेठी भनेर बेठी तिर्नु पर्थ्यो, एक हल गोरु दुईटी रोपार लिएर रोपाइँमा जानु पर्थ्यो। अनि अब हल गोरु छन् भने बारी पनि जोतिदिनु पर्थ्यो, केही कार्य गरे भने उनीहरूको गरिदिनु पर्थ्यो, नगरे त्यो उजुर बाजुर गर्ने ठाउँ कहीँ थिएन।
हजुर।
उजुर बाजुर गर्न जाँदा कि उहीँ जानु पर्थ्यो, नभएदेखि थिएन। उनीहरूले जे गर्थे लगेर तुरुङमा हाल्थे। सुब्बाले पाएको थियो ठिङ्गुरो मुङ्ग्रो भन्ने लिम्बू सुब्बा हुन्थ्यो, उसले पाएको थियो, उसले पनि थरी र उसको हालिमली हुन्थ्यो, जे भन्नु त्यही गर्थे।
हजुर।
अब त्यहाँ बस उपद्रो गरो केही गरो भने पनि उनीहरूले कुट्थे, घरै आएर कुट्थे।
हजुर। हजुर।
त्यो स्थिति थियो। त्यसलाई चाहिँ नि अब कसरी चिर्ने त, कसरी पार गर्ने भन्ने पक्षमा चाहिँ हामी थियौँ।
अनि 7 सालको क्रान्ति कसो भयो त?
हजुर।
7 सालको आन्दोलन।
ए, 7 सालको आन्दोलनमा तपाईँको के भयो भन्नुहुन्छ भनेदेखि त्यतिखेर म 14 वर्षको थिएँ। 7 सालको आन्दोलन काङ्ग्रेस आयो, काङ्ग्रेस आयो भने कहाँबाट आयो काङ्ग्रेस भन्दा राजा साजा सबै खेदो भने, ए कस्तो काङ्ग्रेस छ त्यो राजा खेद्ने काङ्ग्रेस हेर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्यो।
हजुर।
अनि बालाई मैले सोधेँ, काङ्ग्रेस भोलि पर्सि यहाँ देउरालीमा आउँछन् अनि हेर्नु भन्नुभयो बुवाले। अनि भोलि पर्सि त्यो आएका बेला त्यहाँ गयौँ, जाँदाखेरि खोइ त बुवा काङ्ग्रेस भनेको त उकै त उदयबहादुर साउदेनी हाम्रो जमाना यी सुब्बा यिनीहरू नै हुन् नि त भने। यी त यहीँका मान्छे हुन् त काङ्ग्रेस भनेको कस्तो हुन्छ त त्यो राजा खेद्ने त, म त डरलाग्दो काङ्ग्रेस हुन्छ होला त भने। अनि त्यस्तो हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ अब त्यतिसम्म देखियो।
आन्दोलन भयो कि भएन त गाउँमा?
आन्दोलन त त्यतिखेर भएन। पछि अब के भयो भने त्यो राजा फेरि आएर महेन्द्र राजालाई गद्दीमा राखेर त्रिभुवनले चाहिँ राज्य सत्ता सञ्चालन गर्न पाए। अनि त्यतिखेर चाहिँ के भयो भने अलिकति पार्टीलाई पनि प्रतिबन्ध लाग्ने खालको कुरो थियो र पनि प्रजातन्त्र दिनुपर्छ भनेर त्रिभुवन राजाले भनेको थियो, जनतालाई दिनुपर्छ भनेको थियो।
हजुर। हजुर।
अब त्यतिखेर अनुकूल समय मिलेन, के मिलेन, चुनावको घोषणा पहिले भएन, प्रजातान्त्रिक विधिले चुनाव गर्नु पर्थ्यो। नभएपछि अब पछि आएर चाहिँ नि अब प्रजातन्त्र दिनुपर्छ भनेर राजाले पनि भनिसकेको कुरो। अनि हुँदै हुँदै गएर गएपछि 8 सालदेखि 6 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। यहाँ होइन, त्यही पनि इन्डियाको एउटा कलकत्ताको एउटा सानो झोपडीमा गएर 6 जनाको नेतृत्वमा एउटा कम्युनिस्ट पार्टी गठन भएको थियो।
हजुर।
अनि त्यो पछाडि अलि यहाँ आएपछि अलिकति प्रचार प्रचार पनि कम्युनिस्ट पार्टीको हुँदै गयो। गएपछि नामसालिङमा चाहिँ अलिकति त्यो धर्मप्रसाद ढकाल चाहिँ धनी पुँजीपति मान्छे, जिम्मेदार मान्छे भए पनि त्यो चिनतिर घुम्न गएछन्। घुम्न जाँदाखेरि त्यो।
त्यो चिनको तपाईँको ती लाल किताबहरू के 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 ल्याएको रहेछ। अनि त्यो त कम्युनिस्ट पार्टीले यति विकास गरिरहेको छ, विकास हुँदो रहेछ भन्दै त्यो नेट नोटबुकहरू के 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 बाँड्न थाले। अनि त्यो हुँदै हुँदै गएपछि एउटा कम्युनिस्ट पार्टीको गठन भयो नामसालिङमा।
हजुर।
अनि त्यो नामसालिङबाट सोयाङमा आयो। सोयाङबाट हुँदै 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 अब त्यतिखेर पार्टी प्रतिबन्धित थियो लुकेर। किसान सङ्गठनको गठन भयो पहिले 10 सालमा।
हजुर।
10 सालमा किसान सङ्गठन हुँदाखेरि जिल्ला कमिटीको किसान सङ्गठनको अध्यक्ष अब तपाईँको धर्मप्रसाद ढकाललाई बनाए। अब पछि आएर राजनीतिक कारणले यहाँ ढकाललाई मारे होइन।
हजुर।
त्यो के कसरी भयो त्यो होइन, पहिले चाहिँ अब त्यसरी उल्लेख गरे हो। अनि त्यो पछाडि तपाईँको 10 सालदेखि पार्टी प्रतिबन्ध थियो। अनि भित्रभित्र भित्र किसान सङ्गठन गठन गरियो। गठन गरेपछि 2012 सालमा आएपछि किसान सङ्गठनको चाहिँ जिल्ला कमिटी, गाउँ कमिटी गठन हुन थाले।
तपाईँ 7-8 सालदेखि नै कम्युनिस्ट?
12 सालदेखि।
अँ।
त्यो इतिहास
कसरी कम्युनिस्ट भयो त?
म त्यसको ल्याउँदैछु, म ल्याउँदैछु। अब तपाईँको कहाँ पुर्याएको थिएँ मैले?
10 साल।
10 साल। 10 सालमा त्यो किसान सङ्गठन गठन भएपछि 12 साल लागेको थियो। 12 साल लागेपछि यहाँ झापा जिल्लाबाट एउटा साधु गोपाल कृष्ण पसाली माथि पुर्याएका छन्। रुद्रप्रसाद चापागाईले माई पोखरीमा लगेर राखे। त्यो माई पोखरीमा बसेका साधुले के गरौँ त भन्नुहुन्छ भनेदेखि मेरो घरदेखि अलि माथितिर काउसे भन्ने ठाउँमा गोठ थियो। अनि पेमा लामा र रुद्रप्रसाद चापागाई त्यहाँ छलफल गरे। रुद्रप्रसाद चापागाई चाहिँ कान्छा घिमिरेकी छोरी बिहे गरेको हुनाले उसँग राम्रो चिनजान थियो मसँग। उनको चाहिँ त्यो परतिर ढुङ्गेमा गोठ थियो। अनि त्यहाँ आवाजात हुन्थ्यो। अनि त्यो साधुलाई चाहिँ कहाँ राखौँ कहाँ राखौँ भन्दाखेरि त्यो साधु रहेछ कम्युनिस्ट पार्टीको मान्छे, मार्क्सवाद लेनिनवादको चाहिँ ज्ञाता रहेछ। अब त्यो मान्छेलाई चाहिँ यहाँ म ठाकुरनाथ छत्रबहादुर राई, भीमबहादुर राई, हामी 9 जनाको कमिटी बनाए।
हजुर।
तिनीहरूले त्यो कमिटीमा मलाई राख्न बल गरेका थिए। अनि मैले भने अब कमिटीमा बस्दा मलाई घर आएर मार्छन्, दिँदैनन्, के गरौँ भने, होइन तपाईँलाई अलिक पछाडि राख्छौँ हामीले। उनीहरूले 8 जना कमिटी गठन गरे। गरिसकेपछि त्यो साधु आएर त्यहाँ क्लास गर्न थाल्यो। ती सबै त्यहाँ भेला हुन थाले, ती 9जना, 9जनाभन्दा बाहिरका पनि भेला हुन थाले।
हजुर। अँ।
अनि साथीहरू, म तपाईँहरूलाई एउटा कुरा सोध्छु, तपाईँहरूले प्रश्न जानिया छ भने तपाईँले दिनु, जानिया छ भने लै नै म सोध्दै जान्छु, उता जानिया छ भने कसैले नभनिदिनु, उहाँले मात्रै भन्छन् भनेपछि गएपछि शोषक सामन्त भनेको को हो, कसले हामीलाई शोषण गरेको छ, कसले हामीलाई दमन गरेको छ, यो थाहा छ तपाईँलाई? त्यहाँ थाहा छ? छैन। उताबाट सोध्दै सोध्दै आयो थमान सिंह राई होइन यो थरीहरू भन्ने ठेकी बेठी लिन्छ होइन, त्यो उनीहरूको केही कार्य गरौँ भने यहाँ आएर काम सघायो भने त 2 दिन 3 दिन सघाउँ, यिनीहरू त होइन शोषकहरू भनौँ। गलल्ल हाँसे। अनि हुँदै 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 त्यही रीतिले घुम्दै आयो। घुम्दै आएपछि अनि ती साधुले चाहिँ के भने भरे त्यहाँ बस्न त त्यहीँ बसाए मलाई। अनि भाइ यसो यसो गर्नुपर्छ, हामीहरूले नगरिकन अब परिवर्तन हुँदैन, तपाईँ जस्तो युवाले त्यहाँ लाग्नुपर्छ। त्यहाँ लाग्नु भने तपाईँ जस्ता युवा 5 जना ल्याउनुहुन्छ तपाईँले, एउटा कमिटी बन्छ। यो एउटा अमलाले यो त्यहाँ मोही पारिएको छ, त्यहाँ घिउ झोक त आउँछ आउँदैन, 2 अमलाले आउँछ आउँदैन, 3वटाले एक भुटुन आयो, 4वटाले आदि आयो, 5वटाले त सबै आयो। यो हामी 5 जना भयौँ भने कसैले चलाउन सक्दैन। हामी त्यति दह्रो हुन्छौँ, त्यति सङ्गठित हुन्छौँ र अरू किसानहरूलाई, सर्वहारा वर्गलाई, गरिब वर्गलाई त्यसको पक्षमा हामी हुनुपर्छ। त्यसो भएको यो गर्नु भने त्यो साधुले चाहिँ मलाई एक महिना बस्यो। त्यो एक महिना बस्दाखेरि तपाईँको 15 दिन त्यहाँ बस्यो। 15 दिन प्यामाजी कहाँ पनि तपाईँको मन्दिर थियो नि, त्यो उयो माइपोखरी थियो, उनको घर त्यहीँ थियो, प्यामाजी कहाँ बस्थ्यो, अन्त बस्थ्यो थियो।
अँ।
अनि रङ्गलाल ढकाल कहाँ बस्थ्यो माथि माइपातल।
हजुर।
अनि त्यति भइसकेपछि तपाईँको अब पार्टीमा त लाग्नुपर्छ भनेर हामीहरू पार्टी कमिटी गठन, त्यो कमिटीको सदस्यमा मलाई राखेँ 12 सालमा।
हजुर। अँ। गोठमा गोठमै गठन गरियो। गोठमा गठन गरियो।
गठन गरियो। गठनभित्र म सदस्य बनेँ।
अँ।
त्यो 12 सालको अब मिति तिथि त कति हो होइन थाहा भएन।
अध्यक्ष को थियो त?
अध्यक्ष त रङ्गलाल ढकाल,
अँ।
सचिव पेमा लामा, कोषाध्यक्ष ऋतुकान्त खनाल होइन।
अँ।
अनि थमान सिंह राई भन्ने चाहिँ साङ्ले भन्थे त्यतिखेर, ढुङ्गियाबाडीवाले मित आएको थियो, मित बाबु थिएन, थमान सिंह राई हुन्। अनि छत्रबहादुर राई भन्ने,
भन्नु न।
छत्रबहादुरको घर त्यहाँ थियो। अब भीमबहादुर भन्ने चाहिँ कहाँनिर थियो भन्नु चाहिँ लोप्रे ढकाल बसेको हाम्रो गान्टे भन्थे नि, आरुबट्टि माइलो माथि बसिएको थियो, आरुबट्टि गान्टे गान्टे भन्थे। माइपत्र रङ्गल ढकालदेखि अलिक माथितिर डाँडा, त्योदेखि परतिरपट्टि भीमबहादुर राई त्यहाँ थियो। पछि त्यसलाई कसले मारो कि के भयो भनिएको थियो यहाँ हामीले बुझ्दाखेरि। अब त्यो गर्दाखेरि हामी 8 जनाको कमिटी बनिएको थियो।
सुरुमा 8 जना भयो। सुरुमा 8 जनाको गठन गरियो।
सुरुमा होइन, उता माइनेटिङ भएको थिएन, कुराले चाहिँ 8 जना भएका थिए। माइनेटिङमा चाहिँ म पनि 9 जना भएर बस्यौँ। म सदस्य भन्दा 9 जना भइयो। 9 जनाको 8 जना नपारौँ कि 7 कि 9 पारौँ भनेर उनीहरूले भनेका थिए। अनि 9 पार्नलाई मलाई राखेर म 9 भएपछि अनि पार्टीमा त्यसरी प्रवेश गरियो। प्रवेश गरेपछि अब चुनाव आयो 15 सालको।
हो।
हेर्नुहोस् है, 15 सालमा नेपाल कम्युनिस्ट पार्टीले ज्ञानीराम भट्टराईलाई उम्मेदवारी बनाउनै पर्यो, इलाममा उम्मेदवारी बनाउनु पर्यो, उम्मेदवारी घोषणा भयो।
इलाममा
अनि नेपाली काङ्ग्रेसबाट तपाईँको गोवा
केबी भट्टराई।
कृष्णप्रसाद अनि दाजुभाइ, उनीहरू दाजुभाइ एउटा कम्युनिस्टबाट एउटा कम्युनिस्टबाट भए। अनि त्यसरी गऱ्यौँ। अनि पछि के भयो भने मलाई 3 दिन तालिम दिएर गोर्खे धापको बुँदमा चुनाव गर्न मलाई र जगन्नाथ दाल भन्थे, तल थियो त्यो जानकी दाल पनि भन्थे, त्यो यहीँ आएपछि यहीँ मऱ्यो, त्यो पनि परेको थियो 18 सालको घटनामा।
15 सालको कम्युनिस्टको चुनाव चिन्ह के थियो?
हजुर,
चुनाव चिन्ह के थियो
हँसिया थियो, हँसियाको बिचमा 3 घोगा मकै थियो। त्यतिखेर इतिहासको पन्नालाई पल्टाएर हेर, गरिबको पक्ष लिई कसले लडो धेर, सैद्धान्तिक र इमान्दारी नैतिकता पनि ख्याल राखी भोट देऊ, हृदयमा गनी भोट दिउँ है हँसिया बिचको 3 घोगा मकैको बाक्सामा।
भनेर चुनाव गराउन जानुभयो
उहाँ गएर चुनाव गराउन गयौँ। अनि 1 रुपियाँ दाम र 2 घोगा मकै दिएको थियो। अब त्यतिखेर किनेर पार्टीले त्यतिखेर किनेर खान पाइँदैन थियो।
पार्टीले।
त्यहाँ गयौँ, अलिकति परतिरपट्टि ती लक्ष्मी भक्त सापकोटा हाम्री आमाका फुपूका छोरा थिए। अलि वरतिरपट्टि त्यो ढापमा पनि होइन, यता मकरदमपट्टि होइन, बिचमा एउटा लिम्बूको थोत्रो घर थियो, त्यो घरमा चुनाव गरायौँ। अघिल्लो दिन गएर त्यहाँ बनायौँ ओऱ्यौँ, बाँस सास गाड्यौँ। अनि त्यहाँ गएको, ए यी केटाहरू चुनाव गराउन आएछन्, नानी भात पकाइदिए भनेर बुहारीलाई त्यति खायौँ। भोलिपल्ट बिहान अझारै उठेर बुहारीलाई कराए, यी मर्छन् भोकले, भात पकाइदिए अलिकति खाएर जाउँ। अनि ती भात खाएर गयौँ। अनि चुनाव गरिसक्यौँ। बेलुका बाक्सा साक्सा उठाएर घोडामा लिएर नाम्सालिङ आयौँ। नाम्सालिङ आएपछि
अनि प्रशासन थिएन?
थियो, पुलिस थिए, पुलिसहरू थिए, पुलिसहरू ड्युटी सबै सुरक्षा गरेर लगेको थियो। नाम्सालिङमा आएर त्यो 2 घोगा मकै उब्रेको पनि त्यहीँ भटेर खायौँ, चामल पनि त्यहीँ पकाएर खायौँ। अनि त्यहाँबाट 12-1 बजी त्यो घोडामा लिएर मै पुग्यौँ। त्यतिखेर पार्टी अफिस कहाँ थियो भने अहिलेको त्यो बस पार्क थियो नि तल, हो त्योभन्दा अगाडिपट्टि अहिले पनि होला त्यो ज्ञानीरामको घर एउटा हो, त्यो घरमा थियो पार्टी अफिस।
हजुर। कति भोट झरो त?
हजुर, ए 1200 कि 1300 भोट पाएको थियो
कति भोट पायो कम्युनिस्टले? जम्मा कति भोट थियो?
जम्मा भोटर्स। त्यो त मैले थाहा भएन, बिर्सेँ होइन।
कति औँ भयो इलाममा? इलाममा कम्युनिस्ट पार्टी कति औँ भयो? केबीले जिते, दोस्रो भयो कम्युनिस्ट? कम्युनिस्ट दोस्रो भयो?
भएन। यहाँ झापामा तपाईँको गोपाल कृष्ण प्रसाईले 2000 ल्यायो, त्यहाँ 1100 कि 1200 ज्ञानीरामले ल्याए, हारे, भोट हारियो। अनि भोट हारिएपछि तपाईँको गोवाले जिते काङ्ग्रेसको। अब काङ्ग्रेस मैले झापा जिल्लामा आएपछि तपाईँको 21 सालमा म झापा जिल्ला प्रवेश गरेँ। म माथि पनि राजनीतिमा परेर भागेको थिएँ। अनि झापा जिल्ला आएपछि पुराना साथीहरू रुद्रप्रसाद चापागाई, तपाईँको टिकाप्रसाद सापकोटा, खड्गबहादुर कठाई, तिनीहरू सुवाङका साथीहरू यहाँ भेटियो। अब भेटिएपछि साथीहरूसँग कुराकानी भयो। कुराकानी हुँदै गएपछि अब राजनीतिमा लाग्नुपर्छ साथीहरू, अब कता कता छरिएर बसौँ, आफ्नो आफ्नो निर्वाह गर्दै जाउँ अब सङ्गठन बनाउँदै जानुपर्छ भन्ने खालको कुराकानी भए। ज्ञानीराम भट्टराईजी उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँ जस्तो एउटा पुँजीपति मान्छे भए पनि जनताप्रति, राजनीतिप्रति, सर्वहारा श्रमजीवी जनताप्रति यति वफादार नेता भेटिँदैन, अहिले पनि भेटिँदैन।
छैन कोही।
किन भन्नुहुन्छ भन्दाखेरि अब हामीलाई बचाउने हो त सेनाका लिस्टमा तिमीहरूको नाम छ, तिमीहरू भाग, नभए मऱ्यौ भनेर उसले चिठी नलेखे भए हामी बाँच्थ्यौँ, त्यही साथ खाल्लेमा काम हुन्थ्यो। त्यसो भएको हुनाले पहिले उहाँलाई भेट्न आएँ। उहाँ 21 साल लाग्दै त्यो दुईटी श्रीमती थिए, अब छोराछोरी धेरै भए। भेसेक्टोमी अपरेसन गर्न सिलगढी जानुपर्छ इन्डिया। त्यो भेसेक्टोमी गरेर आएपछि घोडा नचढ्नु, साइकल नचढ्नु भनेको थियो डाक्टरले। उहाँ घोडाको चाहिँ प्यारो हुनुहुन्थ्यो, घोडा नभई उहाँलाई हुँदैन थियो। 2-3 दिन 4 दिन घोडा चढिदिनु भयो, टिटनस भएछ, मर्नु भेट्टाइनँ।
हजुर।
नभेटेपछि साह्रै दुःखी भएँ म। रुद्रप्रसाद तापागाईलाई आपटारीमा आएर भेटेँ। भेटेपछि अनि त्यही कुरा भयो, हामीहरू राजनीतिमा अब संलग्न गरौँ, आफ्नो आफ्नो ठाउँमा बसौँ, अब निर्वाह पनि गर्दै जाउँ, अब पारिवारिक हिसाब किताबले पनि हामीहरू अगाडि बढ्नुपर्छ, कसरी परिवारलाई अगाडि बढाउँ भन्ने खालको कुरा पनि भए। अनि म दमकमा गएर बसेँ, दमकमा दोकान गर्दै गएर त्यहाँ बसेँ। बसेपछि तपाईँको 28 सालमा झापाली युवाहरूले वर्गशत्रु खत्तम गर भन्ने एउटा अभियान चलाए। अब त्यो अभियानमा सामेल हुनका निम्ति केही साथीहरूले हामीलाई कुरा पनि राखे। अनि हामीले के भन्यौँ भने अब सामेल त हुनुपर्छ, परिवर्तन त चाहिन्छ, सङ्घर्ष त गर्नुपर्छ, के गर्नु त भन्दा वर्गशत्रु खत्तम भयो। वर्गशत्रु भनेको को हो त? प्रधान शत्रु चाहिँ को हो त्यो चिनेर गर्नु पर्यो। खत्तम कसलाई गर्ने? एउटा जमिदारलाई काटेर, एउटा यहाँ झापा जिल्लाको सिडिओलाई मारेर हामीहरूले परिवर्तन गर्न सक्छौँ? 75 जिल्ला गर्नुपर्छ भन्ने कुरो रुद्रप्रसाद तापागाईले मैले गरेँ। अनि त्यो भएपछि हामीहरूलाई उनीहरूले राखेको कुराहरू स्वीकार नभएपछि उनीहरूले हामीहरूलाई पछि पार्दै गए। तर हामीहरूले समर्थन चाहिँ गरेका थियौँ, किन आन्दोलन चाहिँ गर्नुपर्छ भनेर। अनि पछि तपाईँको त्यसो हुँदै हुँदै गएपछि अब 28 साल 29 सालमा अब धर्मप्रसाद ढकाललाई मारियो, काट्यो। किन त धर्मप्रसाद ढकाल भनेको पहिले कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व गरेर कम्युनिस्ट किसानहरूको नेतृत्व गरेर लामखुट्टेमा हिँडेको मान्छे कसरी काटियो? यो हामीलाई अलिकति खुल्दुली हो। अब त्यो खुल्दुली हुँदा हुँदै पनि हामीहरूले केही गर्न सक्यौँ भन्ने ठाउँ पनि थिएन। हामी पनि अब कम्युनिस्ट पार्टीकै मान्छे हौँ। अब त्यो नहुनुपर्ने काम भयो भन्ने हाम्रो सोचाइमा थियो। अब हुँदै हुँदै पछि त्यो धर्मप्रसादलाई मारेपछि अब यहाँ 5जना रामनाथ दाहाल, तपाईँको नेत्र पुइँकेल, वीरेन्द्र राजवंशी, नारायण श्रेष्ठ अनि रामनाथ दाहाल, यी 5जनालाई 3 नियम र 8 नियम 8 सिद्धान्तको कुरालाई पालना गर्नुपर्छ भनेर उनीहरूले हामीलाई सिकाएको थियो। अनि त्यही अनुरूपले हामीहरू अगाडि बढ्यौँ।
हजुर।
3 काम 3 जाँच भनेको के हो त? 3 काम तिमी लगाऊ, उसलाई पार्टीमा लाग्छु भन्छौ भने 3 काम लगाएर हेर, अनि 3 जाँच गरेर हेर, त्यो उसले सफल गरौँ भने सानो जिम्मेवारी दिऊ, ऊ अगाडि बढ्दै जान्छ, सफल भएन भने ऊ सकिन्छ त्यहीँ। यस्तो कुराहरू थियो। अब जनतासँग जाँदा सियो र धागोसम्म पनि नल्याऊ, नमागिकन सियो र धागोसम्म नल्याऊ, पाएको कुरा हिफाजत गरी कमिटी बुझाऊ, जनतालाई कुटपिट हामी त गर्दैनौँ, बाली र नाली बिगार्ने काम हामी त गर्दैनौँ, महिलासँग नराम्रो अभद्र व्यवहार हामी गर्दैनौँ। यी 8वटा नियम तपाईँहरूले पालना। सालको जनआन्दोलन, त्यो आन्दोलन पश्चात पार्टीले सङ्गठन विस्तार गर्नका निम्ति चाहिँ गाउँ गाउँमा सङ्गठनहरू आफ्नो विस्तार गरेर गयो नेकपा एमाले। त्यो पछाडि तपाईँको अब 46 सालभन्दा पछाडि गएर अब सङ्गठनहरू विस्तार गएर सङ्गठित भयो, पार्टी पनि सङ्गठित भएर गयो। अर्को कुरो अब 46देखि उता प्रजातन्त्र प्राप्तिपछि राजाले घोषणा गरेको प्रजातन्त्र प्राप्तिपछि।
अब बहुदलीय व्यवस्थाको निर्वाचन 48 सालमा भयो। त्यो 48 सालमा अब नेपाल कम्युनिस्ट पार्टीले धेरै ठाउँ उम्मेदवारी दिएको थियो। अब कतिपय ठाउँमा अब कमजोरी पनि भयो। नेपाली काङ्ग्रेसको बहुमत आयो। नेपाली काङ्ग्रेसले सत्तामा पुगेर काम गर्यो। कृष्णप्रसाद भट्टराईको नेतृत्व होला जस्तो लाग्छ, मलाई गल्ती गरेन। अनि त्यहाँदेखि यता आएर तपाईँको पार्टीभित्र पनि अलिकति के भयो भने 51-52 सालको माओवादी बन्दुकले गर्दाखेरि अलिकति जनतामा एउटा त्रास पैदा भएर गएको थियो। त्यसले केही गर्छ, यहाँ उथल पुथल पार्छ भन्ने खालको हामीले सोचेका थियौँ। तर पछि जनताहरू त्यतातिर एकत्रित भएन। उनीहरूको गतिविधि अलिकति सक्रिय ढङ्गले जनताप्रति नभएर आफूप्रति गरेको हुनाले जनता अलिकति त्यतातिर आकर्षित नभएको कारणले गर्दाखेरि तपाईँको अब यतापट्टि आएर नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो। 51 आएर गिरिजाप्रसाद कोइरालाले चाहिँ के भयो त भन्दा त्यसलाई चाहिँ नि अब जस्तो गरेर मध्यवधीमा जाने निर्णय गर्यो। त्यो निर्णयले अब फेरि चुनाव हुँदाखेरि तपाईँको त्यो 51 सालमा एमाले अलिकति एक सिट कि दुई सिटले अगाडि गयो, दुई चार सिट कतिले एमाले ठुलो दलको रूपमा आयो। मनमोहन नेतृत्वमा, मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। अब त्यो सरकारले अलिकति केही न केही जनताप्रति काम गर्ने खालको धारणा बनायो। अब त्यसो हुँदा हुँदै तपाईँको अब फेरि त्यो सरकार पनि धेरै टिकेन। नटिकेपछि फेरि चुनाव भयो। अब त्यो चुनावमा अलिकति तलमाथि त हुने नै भयो। त्यो पछाडि अब त्यहाँबाट तपाईँको के भयो भने माओवादीलाई पनि त्यहाँ समेट्ने खालको एउटा वातावरण, नेपाली काङ्ग्रेससँग सहमति बनाएर त्यो वातावरण नगरे भए त्यो पनि सम्भव थिएन। अब नेपाली काङ्ग्रेसबाट पनि त्यो सम्भव भयो, सबै कुरा सम्भव भएर यहाँ पनि भएन, दिल्ली जानु पऱ्यो, बाहिर इन्डिया गएर त्यो सहमति बनाएर 12 बुँदे सहमति भएर त्यो सक्षम भयो। सक्षम भएर उनीहरूलाई पनि अब हिंसा छोडेर राजनीतिमा आए। आएपछि अब एउटा के हुन्छ भने देशमा केही राजनीति परिवर्तन आउँछ भनेर हामीले सोचेका थियौँ। जनताले सोचे अनुसारको नेतृत्व साथीहरूले लिन सक्नु भएन, हाम्रा नेताहरूले त्यो लिन नसकेकाले गर्दाखेरि अलिकति जनता पनि असन्तुष्टि छन्। हुनु पनि पर्ने हो, किनभने नेतृत्व राम्ररी लिएको थियो भने नेतृत्व राम्रो थियो, जसले लिँदा पनि त्यो नेतृत्व हुन्छ। हामीहरूले भन्यौँ यो जब काङ्ग्रेसको र एमालेको गठबन्धन गरेर यो काङ्ग्रेस अहिले यो अघिल्लो पछिल्लो यस चुनावमा चाहिँ काङ्ग्रेसको बहुमत थियो, ठुलो दलको रूपमा अगाडि आएको थियो। एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भन्दा भन्दै पनि मिलेन। त्यो मिलिदिएको थियो भने अलिकति राम्रो पनि हुन्थ्यो। अहिले आएर तपाईँको खिचलो प्रधानमन्त्री हुनुहुन्छ, पद मात्रै चाहिँदो रहेछ नि त। हामीहरूलाई मलाई के भनेको थियो भने त वार्ड कमिटीको अध्यक्षमा उठ्छ, उसमा उठ्नुभन्दा हामीलाई चाहिएन, जिल्ला कमिटीको सदस्यमा त जा भन्दा हामीहरू टिकट किन चाहिएन, हामी गर्न सक्दैनौँ भने हामीलाई के चाहियो? परिवर्तन चाहिएको छ, पद चाहिएको छैन। हामी पदको भएका छैनौँ, हामीहरूले स्पष्ट भनेका थियौँ। त्यसैले गर्दाखेरि म अगाडि नबढेको पनि हो र म अखिल नेपाल किसान सङ्घको गाउँ कमिटीको सदस्य, पार्टीको वार्ड कमिटीको सदस्य, जिल्ला कमिटीको, इलाका कमिटीको वार्ड अखिल नेपाल किसान सङ्घको अध्यक्ष भएर काम गरेँ।
अफ गर्ने कहाँ हो? रोक्नु त हौ, योभन्दा धेरै काटो त काटेको छैन।
एमाले र काङ्ग्रेस मिल्नुपर्ने कुरा यो देशको नेतृत्व लिनु भनेको सबैभन्दा ठुलो दलको जनताले जसलाई बहुमत दिएको छ, जनताले त बहुमत दिएर पठाएको छ नि त, त्यो नेतृत्व लिएर गर्न सक्नु पर्यो। गर्न सकिएन भने त के हुन्छ त? त्यो बिग्रेन। अब बहुमत छैन, अर्को पार्टीको मान्छे ल्याएर तेस्रो दलको मान्छे ल्याएर प्रधानमन्त्री बनाउनु पर्यो, खिच्चातानी आफू आफूभित्र भयो, त्यो नहुनुपर्छ। हामी जनताको लागि त्यो भएन। किन ठुलो दलले नेतृत्व लिएर यो गरिरहेको थियो भने एक हुन्थ्यो होइन, देशको विकास हुन्थ्यो, देश निर्माण हुन्थ्यो, समृद्ध नेपाल बन्थ्यो, बन्न पनि सुरु गरिसकेका थियो। अलिकति खिच्चातानी भयो। एक अर्को कुरो भ्रष्टाचारको अहिले एउटा कुरो आवाज उठेको छ नि, यो आवाज चाहिँ कहाँबाट उठ्यो त भन्दाखेरि मलाई लाग्छ अहिले यी राजावादीहरू भन्ने हो, प्रजातन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरूले पनि यो फेसबुकमा के गरेका भनेदेखि यी भ्रष्टाचारी सबै लगेर कोर्नुपर्छ, बङ्गलादेश बनाउनुपर्छ भनेर बोलिरहेको छ। यो चाहिँ यस्तो अवस्थामा जनताले अलिकति बुझौँ न तपाईँ हामीले भने भोलि गएर हामी पनि अप्ठ्यारा पर्न सक्छौँ।
भनिरहनु।